ल गाइज, आज फागुन 21 गते प्रतिनिधि सभाको चुनावको लागि हामी स्याङ्जा हरिनास गाउँपालिकाबाट भोट हाल्नको लागि, आज मेरो पहिलो भोट हाल्नको लागि हामी सबै प्रस्थान गर्न लागेका छौँ। यो चाहिँ मेरो घर। ल हामी चाहिँ भोट हाल्न लाग्यौँ साथीहरू। हाम्रो मतदान स्थल चाहिँ माथिको डाँडामा रहेको के माध्यमिक विद्यालय अरे मम्मी? कालिका माध्यमिक, कालिका प्रावि स्कुलमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँ डाँडामा माथि हो त्यो रुखनिर। त्यसको लागि चाहिँ यहाँबाट पैदल हिँडेर जानुपर्ने हुन्छ। चुनावी माहौल चाहिँ निकै रोमाञ्चक हुनेवाला छ, किनकि यहाँ धेरै ट्विस्टमा ट्विस्ट देख्न पाइन्छ। मान्छेहरूको कुरा सुन्दाखेरि कुन कुन पार्टीलाई भोट दिन्छ भने हजुरले यकिनै गर्न सक्नुहुन्न।
सक्नुहुन्न, माहौल यस्तो छ।
माहौल त्यस्तो खालको छ यहाँको। ल अर्को मतदाता।
ए आमा त पछि हुनुहुँदो, बोकेर लैजानुहोस् भन्दै हुनुहुन्छ।
ल यस्तो बाँसघारी कटेर जानुपर्ने हुन्छ। यो कच्ची बाटो उकालो उकालो हिँड्दै हिँड्दै स्याहाँ स्याहाँ परिन्छ। अहिले त उकालो छैन, अहिले त समय छ, बल्ल उकालो सुरु हुँदैछ। ल मतदान स्थलको सुरक्षाका लागि भर्खरै हाम्रो आर्मी जवानहरू भर्खरै प्रस्थान गर्नुभएको छ एक बोलेरो। आशा छ मतदान स्वच्छ र सम्पन्न, स्वच्छ तरिकाले सम्पन्न हुनेछ।
ओ बाबु आइजाम, जाम भेना जाम आइजा।
ल उकालो पनि सुरु भयो, देख्न सक्नुहुन्छ एक बोलेरो।
नानी होइन।
ल यस्तो चरा चुरुङ्गीको आवाजहरू पनि सुन्न पाइन्छ। आहा, ल हेर्नुहोस् गाउँको प्राकृतिक दृश्य। उकालो चढ्दा चढ्दा स्या स्या हुन थालिसक्यो। यहाँनिर छ हाम्रो, हामी यहाँ पुग्नुपर्ने हुन्छ भोट हाल्नको लागि। ओ my God, कति उकालो हो। ल यता पनि देख्न सक्नुहुनेछ, अझै जम्मा हुँदै हुनुहुन्छ मतदाताहरू। ल हाम्रो प्रहरीको गाडी भर्खरै देख्न सक्नुभयो हजुरले, नेपाल प्रहरीको गाडी। नेपाल प्रहरी र सेना मिलेर संयुक्त रूपमा मतदान स्थलको सुरक्षा गरिराख्नु भएको छ। भर्खरै मैले मेरो जेनजी साथीभाइलाई फोन गरेर मतदान स्थलमा आउनको लागि फोन गरेको छु र उनीहरू पनि निस्किने तयारीमै छन्। मतदान स्थलमा पुग्नको लागि चाहिँ यस्तो उकालोबाट घुमेर जानुपर्ने हुन्छ। यसलाई चाहिँ भनिन्छ धुप डाँडा। यो ठाउँको नाम चाहिँ धुप डाँडा रहेको छ। ल 360 यहाँ सिँढी रहेछ, यहाँबाट पनि जान मिल्छ, तर सबैजना उताबाट गइराख्नु भएको छ। हामी चाहिँ यताबाट होइन कि सिँढीबाट जान लाग्यौँ, किनकि मेरो भाकल रहेको थियो। त्यसैको लागि यता मन्दिरमा पहिला भाकल पुरा गरेर नरिवल फुटाएर बल्ल मतदान स्थलमा प्रस्थान गर्ने निर्णय गरेको छ। फाइनल्ली हामी चाहिँ माथि धुप डाँडामा आइपुग्यो। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आस्थाको केन्द्र यहाँको मन्दिर, धुपडाँडा मन्दिर, कालिका मन्दिर। सनराइज पनि देख्न सक्नुहुन्छ यहाँबाट। अहिले चाहिँ पहिरो लागेको हुँदा हिमालहरू देख्न सकिएको छैन। यो चाहिँ डाँडाबाट 360 भ्यू। ल हेर्नुहोस्, धुप डाँडाको अर्को साइडबाट भ्यू। पहिला हामी यहाँ पढ्दा चाहिँ यत्रो झाडीहरू थिएन, त्यो चाहिँ प्ले ग्राउन्ड थियो सिधा अगाडिको, हामी त्यहीँ खेल्ने गर्थ्यौँ। यहाँ केही डिस्कसन भइरहेको छ। सक्नुहुन्छ, यो चाहिँ हाम्रो मतदान स्थल रहेको छ। अनि हाम्रो मतदान गर्नका लागि गाडीका गाडी मतदाताहरू आउनुभएको छ। अहिले चाहिँ निकै नै बाक्लो उपस्थिति रहेको छ।
भिडभाड झन् बढ्दै गइरहेको छ।
मतदान गर्नका लागि मतदाताहरू आउने सङ्ख्या क्रमशः बढ्दै गइरहेको छ। निकै नै रमाइलो माहौल रहेको छ।
शान्तिपूर्वक
शान्तिपूर्वक
मतदान कार्य सम्पन्न हुँदैछ,
सम्पन्न भइसकेको छैन,
हुँदैछ।
गाडी मतदाताहरू गाडीहरू आउने। हाम्रो मतदान केन्द्र।
कान्छामा फोन छैन भनिकन बुढा अघि।
हामी चाहिँ मतदान सकेर फर्किने क्रममा छौँ। अझै पनि मतदाताहरू आउने क्रम जारी नै छ। आउँदा उकालो उकालो, अब जाउँदा पुरै ओह्रालो, पुरै दौड्या जस्तो हुन्छ।